नमस्कार आदरणीय दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म वीरमान तामाङ। आज हामी यस संवाद कार्यक्रममा अहिलेको समसामयिक विषयवस्तु र राजनीतिबारे विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ गणतन्त्र प्राप्तिका लागि 10 वर्षीय जनयुद्धमा अहम भूमिका निर्वाह गर्नुहुने जिउँदो सहिदको रूपमा पनि परिचित हाम्रो धादिङकै आदरणीय व्यक्तित्व नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य रामबहादुर भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद वीरमानजी र दिव्य दर्शन टेलिभिजनलाई।
यहाँले अहिलेको समसामयिक राजनीतिको विषयमा चाहिँ कसरी लिइराख्नु भएको छ आफ्नो विचार सर्वप्रथम त यो विषयमा राखिदिनुहोस् न।
अब अहिलेको राजनीति समग्रमा भन्ने हो भने हामी 240 वर्षको जहानी अब राजतन्त्र हैन, त्यसपछि प्राप्त भएको यो जो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समावेशी, समानुपातिक जो मुद्दा हो त्यो जनताले प्राप्त गरेको। यो प्राप्त गर्नको निम्ति एउटा त जनयुद्धको आधार हो। त्यही जनयुद्धको जगमा दोस्रो जनआन्दोलन जो भयो, दोस्रो जनआन्दोलनमा सबै राजनीतिक दलहरू जो गणतन्त्रका हिमायतीहरू जो थिए ती सबै एउटै मोर्चामा आएर यो गणतन्त्र प्राप्तिको निम्ति योगदान गरे र देश र जनताको त्याग र बलिदानद्वारा यो प्राप्त जो गणतन्त्र हो यसलाई जोगाउनु हामी अहिलेको राजनीतिक दलहरूको साझा दायित्व हो। जो गणतन्त्रका हिमायतीहरू छ त्यसको साझा दायित्व हो। त्यसलाई व्यवस्थित बनाएर जो हामीले व्यवस्थामा परिवर्तन आइसकेपछि हामीले अवस्थामा परिवर्तन ल्याउनको निम्ति जो गणतन्त्र उन्मुख संविधान जो भनिएको छ अहिले, मतलब समाजवाद उन्मुख जो संविधान भनिएको छ र त्यो समाजवाद उन्मुख संविधानलाई प्राप्त उपलब्धिको रक्षा गर्दै समाजवादी क्रान्तिको एउटा आधार तयार गर्ने जो राजनीतिक दलहरूलाई अहिलेको परिवर्तनले जिम्मा दिएको छ, त्यो जिम्मा राजनीतिक दलहरूले अत्यन्तै चिन्ताको साथ मनन गर्नुपर्छ र त्यो मनन गर्दै अगाडि बढ्ने क्रममा हामीले व्यवस्था परिवर्तन गरिसकेपछि अवस्थामा परिवर्तन निम्ति हामीले एउटा औद्योगिक विकास, शिक्षा, स्वास्थ्य, अब तपाईँको पर्यटनको विकास, यातायातको विकास हैन गरेर स्वदेशमै सुखी जनता बनाउनको निम्ति, समृद्धि मुलुक बनाउनको निम्ति राजनीतिक दलहरूको साझा भूमिका हुनुपर्थ्यो। त्यो भूमिका दिन प्रतिदिन भूमिकाभन्दा बाहिर महत्त्वाकांक्षामा चाहिँ भुलिएर जनताका साझा दायित्वहरूमाथि केही कुठाराघात हुँदै निराशा र कुण्ठाको बावजुद हामी एक आपसमा पनि एकातिर व्यवस्थाको साझा दायित्व थियो, इतिहासको साझा दायित्व थियो, त्यो साझा दायित्वलाई पनि भुलेर हामीले आफ्ना किसिमका चाहिँ एउटा महत्त्वाकांक्षातिर हामी लाग्यौँ। त्यस कारणले हामी के भयौँ, बिचमा हामी टुटफुट भयौँ, हामी विभाजन भयौँ र हामीले साझा दायित्व बिस्तारै भुल्दै गयौँ। त्यस कारणले युवाहरू बाहिरिने क्रम, शासकहरू अलि अपारदर्शीतिर उन्मुख हुने क्रम हैन, अलि महत्त्वाकांक्षातिर उन्मुख हुने क्रम त्यो वृद्धि हुँदै गइसकेपछि भ्रष्टाचारले पनि प्रश्रय पाउँदै गयो र देश एक प्रकारले भन्ने हो भने अब अर्को विद्रोह गर्नुपर्छ कि भन्ने चाहिँ देशमा त्यो परिस्थिति जन्मेर हामीले पछिल्लो घटनाक्रममा अहिले जो जेनजी आन्दोलन भन्छन्, अब गत भदौ 23 र 24 गतिको जो आन्दोलन जो भयो त्यो आन्दोलनको चाहिँ व्यवस्थाले गरेको व्यवस्थापन गर्न नसकेको कारणले, शासकहरूले सरकारले त्यो नसकेको कारणले 23-24 को जो जेनजी आन्दोलन युवाहरूले जो विद्रोह गरे त्यसको परिणाम हो भन्ने मलाई लाग्छ।
अहिलेको राजनीतिलाई त्यसरी विश्लेषण गर्नुहुन्छ यहाँले।
हजुर
जुन यो जेनजी आन्दोलनपछि यहाँ यो माओवादी केन्द्रले पनि अहिले अब नेपाली कम्युनिस्ट पार्टी नामकरण गर्नुभएको छ नयाँ एउटा पार्टीको रूपमा, 15वटा दल, धेरै दलहरूको एकतापछि यो समयको माग थियो वा माओवादी चाहिँ जनताबाट विमुख हुन खोजेको, के लाग्छ यहाँलाई?
हजुर। अब यसलाई अन्यतिर सोच्नुभन्दा पनि है मैले अघि पहिला नै भनिसकेँ, हामीले साझा रूपले ल्याएको यो गणतन्त्र हो, होइन?
त्यसलाई जोगाउनु पर्यो।
यसलाई जोगाउनको निम्ति हामी फुटेर होइन, हामी जुट्नै पर्छ। र जुट्नको निम्ति के हो त भन्दाखेरि पहिला त विचारको कुरा हो, त्यसपछि राजनीतिको कुरा हो, त्यसपछि लक्ष्यको कुरा हो, होइन? र हामी अहिले विचारको हिसाबमा भन्ने हो भने हामीले मार्क्सवाद छोडेको छैनौँ, होइन? र हामीले मार्क्सवाद नछोडेको हुनाले कम्युनिस्ट विचारधारामा प्रतिबद्ध हामी, मार्गदर्शक सिद्धान्त त्यही नै हो, त्यहाँ कुनै फरक छैन। र त्यस कारणले अहिले फुटेका जो वामपन्थीहरू छ, ती वामपन्थीहरू जो मार्क्सवादमाथि विश्वास गर्नेहरू चाहिँ अब फुटेर होइन, एक ठाउँमै आउनुपर्छ। हिजो एउटै कम्युनिस्ट पार्टी जन्मियो 2006 साल, होइन? र 6 सालमा जन्मेको कम्युनिस्ट पार्टी, त्यही पार्टी फुटेर आज धेरै बन्यो। ती बनेकाहरू सबै एक ठाउँमा आउनुपर्छ। जसरी हामी गणतन्त्र ल्याउँदाखेरि अब फरक धार भएका मान्छेहरूसँग पनि, होइन, हामी मिल्यौँ, होइन? गणतन्त्रवादीहरू, अहिले त गणतन्त्रका विरोधी कोही पनि छैन नि, होइन? को छ? संविधानको विरोधी पनि छैन, गणतन्त्रका विरोधी पनि छैन। त्यस कारणले अब हिजोको राजा ज्ञानेन्द्रले पनि अब गणतन्त्र स्वीकार्य अवस्था छ। त्यस कारणले अब चुनावको नारामा त के कसरी जान्छन् त्यो थाहा छैन, बाहिर के भन्छन् त नीतिगत रूपमा के हो त भन्दाखेरि गणतन्त्रका विरोधी कोही पनि छैन। र गणतन्त्रका पक्षधरहरू अब एक ठाउँमा आएर समाजवादी क्रान्तिको आधार तयार गर्नको निम्ति जुट्नुपर्छ। त्यसैको आशय पुरा गर्नको निम्ति अहिले वाम घटकहरू चाहिँ एक ठाउँमा आएको छ, होइन? यो चाहिँ देश र जनताको निम्ति यो सबल पक्ष हो।
यहाँले हुन त अघि नै धेरै कुराहरू जोडिसक्नु भएको छ। माओवादी केन्द्रको जुन 10 वर्षीय जनयुद्धकालको प्रारम्भिक प्रतिबद्धता र हालको परिणामलाई हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो अनुभूति हुन्छ? कति कुराहरू पुरा हुन बाँकी छ वा कति कुराहरू पुरा भयो, के लाग्छ यहाँलाई?
अब समाजको जो अन्तर्विरोध जो छ, समाजमा भएका अन्तर्विरोधको हल गर्नको निम्ति माओवादी जनयुद्धको जो चार तयारी हामीले गऱ्यौँ, माओवादी पार्टीले जो चार तयारी गर्यो, त्यो चार तयारी भनेको विचारको तयारी, होइन, राजनीति तयारी, साङ्गठनिक तयारी, प्राविधिक तयारी र भौतिक तयारी। तयारीको साथ जनयुद्धको जो थालनी भयो, थालनी गर्दाखेरि त्यतिखेर मुद्दा के थियो भन्दाखेरि सत्य, न्याय, समानतामा आधारित, होइन? अनि त्यो चाहिँ समाजमा भएको जो अहिले हामीले देखेका छौँ नि, जो विकृतिहरू जुन देखिएको छ, यो विकृतिहरू, असमानताहरू, भेदभावहरूलाई अन्त गरिदिने, होइन? जनताको जो आधारभूत आवश्यकताको कुराहरू छ, गणतन्त्र मात्रै भएर हुँदैन, त्यहाँ गाँसबास, कवास, शिक्षा, स्वास्थ्य, सुरक्षाका कुराहरू पनि छन्। हामीले यी कुराहरू उठायौँ र जनयुद्ध जो थालनी भइसकेपछि जनयुद्धको उद्देश्य भनेको राजतन्त्रात्मक संसदीय व्यवस्थालाई विघटन गरेर नयाँ जनवादी गणतन्त्र नेपाल स्थापना गर्ने नै थियो, होइन? र त्यो गणतन्त्र नेपाल हामीले स्थापना गरिसकेपछि त्यसको जगमा टेकेर त्यसलाई जोगाउँदै हामी अगाडि बढ्नुपर्ने थियो, तर हामी अगाडि बढ्न सकेनौँ, होइन? अब अगाडि बढ्न नसकेपछि अब काम त के हो त भन्दाखेरि स्थगित हुँदै गयो, अधुरो हुँदै गयो। त्यो गति लिन पर्थ्यो, समयले गति लिन सकेन। त्यो गति लिन नसक्नुको कारण के हो त भन्दाखेरि एउटा कुरो त फुट नै हो, विभाजन नै हो। र अहिले हामीले जसरी एउटा सत्य न्याय समानताको निम्ति हामीले आन्दोलन गऱ्यौँ र त्यो आन्दोलन चाहिँ केही मागहरू आंशिक पुरा भएका छन्, केही पुरा हुन बाँकी छन्। र त्यो बाँकी गर्नको निम्ति अब नेपाली जनतालाई हामीले पढाउनुपर्छ। हामीले पढाउन सकेका छैनौँ। एउटा त नेताले पनि जान्नुपर्छ, होइन? पहिला समाजको विकृतिहरू थाहा पाउनु पर्यो, विकृतिहरू थाहा पाउनु पर्यो, दलहरू पनि थाहा पाउनु पर्यो। अब हामीले त पढ्नु त पर्यो त, फेरि समाज पढ्नु पर्यो, आफैलाई पढ्नु पर्यो, होइन? अब अहिले दलहरूलाई पनि पढ्नु पर्यो। हामीले विभिन्न दलहरू अहिले जन्मिएका छन्। हिजो पुराना दलले गर्न सकेन भनेर नयाँ जन्मिएन हो, गरे भए त नयाँ जन्मिन्थेन। त्यस कारणले हामीले सबैको अध्ययन गरेर हामी समाज बदल्नको निम्ति हामी बदलिएरै अगाडि बढ्नुपर्छ।
यहाँले अहिले जोड्नुभयो नयाँ दलहरू धेरै स्थापित भयो, यसपालि स्थापित भन्दा पनि स्थापना भयो, दर्ता भयो। अहिले अब यो जेनजी आन्दोलन पछिको यो अन्तरिम सरकारले अहिले अब फागुन 21 गतेलाई निर्वाचन मिति पनि तोकिसक्नु भएको छ। यो निर्वाचनमा नयाँ दल र पुरानो दल बीचको के कस्तो मतान्तर होला? यहाँलाई अहिले प्रारम्भिक विचार के छ यहाँको?
अब मतान्तर त ध्वाङ थाप्ने कुरो त एउटा पाटो भयो, मतपेटिका थाप्ने कुरा होइन। अहिले नयाँ जन्मिनुको कारण त मैले अघि नै भनिसकेँ, पुरानाले राम्रा काम गर्न नसकेका कारणले नयाँ जन्मिया हुन्। तर पुरानाले काम गर्ने हो भने नयाँको आवश्यकता छैन, होइन? हामीले के हो भन्दाखेरि अब हामीलाई चाहिए त स्पष्ट दर्शन हो, होइन? स्पष्ट दर्शन भइसकेपछि त्यो दर्शनले गर्ने राजनीति कला हो, होइन? अनि त्यसपछि हामी लक्ष्यमा पुग्ने हो। जब राजनीति दर्शन राजनीति लक्ष्य छैन भने त्यो दलको औचित्य पनि छैन। त्यसै चुनावमा लडेर दल मात्रै खोलेर त हुँदैन, होइन? त्यस कारणले अहिले जो देखिएका ठुला दल भनेर हामीले हिजो भन्यौँ, होइन? र ती दलहरूले एउटै इतिहास पार गरेरै आएको छ, होइन? देशको पक्षमा, जनताको पक्षमा र भोलि आउने लक्ष्यको पक्षमा अगाडि बढेकै छ। र त्यस कारणले त्यसलाई व्यवस्थित गराएर अगाडि बढ्न पर्छ हामीले, होइन? अब दलको नाउँबाट दल खोलेर मात्रै काम हुँदैन, होइन? त्यस कारणले अब चाहिँ एकताबद्धै भएर अगाडि बढ्नुपर्छ। धेरै दल धेरैपट्टि हामी विभाजित भएर जानुभन्दा पनि नेपाली जनताको समस्या कहाँ हो, त्यो समस्याको निम्ति, साझा समस्याको निम्ति हामी अहिले जे जे अहिले चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने जो हामीले आधार हिजो पनि देख्यौँ, जो विभिन्न समयमा अब गठबन्धन भएको छ, होइन? अब विभिन्न समयमा सहकार्य भएको छ, विभिन्न समयमा एकीकरण पनि भएको छ, होइन? यी सबै हुनका कारण के हो त भन्दाखेरि जनताका राजनीतिक लक्ष्यहरू पुरा गर्नको निम्ति त्यहाँनिर चाहिँ नि केन्द्रित, आफ्नो ध्यान केन्द्रित गरेर यो एकता भएको हो। जस्तै हामी गणतन्त्रको निम्ति हामी एकता गऱ्यौँ, होइन? अब 36 सालको जन्मसङ्ग्रहमा सबै एक ढिका भएर जन्मसङ्ग्रहमा आयो, होइन? त्यस्तै किसिमले तपाईँको 46को चाहिँ जनआन्दोलनमा, पहिलो जनआन्दोलनमा सबै दलहरू चाहिँ एकै ठाउँमा आयो। अब अहिले दोस्रो जनआन्दोलन जो 62-63को जो जनआन्दोलन भयो, त्यो गणतन्त्र प्राप्तिको निम्ति पनि सबै दलहरू एकै ठाउँमा आए। भनेपछि राजनीति परिवर्तनको निम्ति दलहरू एकीकरण हुनुपर्छ भन्ने चाहिँ इतिहासले देखाएको छ। र त्यो देखाएको हुनाले अहिले मान्छेको ध्यान अन्यत्र जानुभन्दा, होइन, त्यो पार्टीको लक्ष्य के हो, होइन, र त्यो पार्टीको राजनीति के हो, त्यो पार्टीको दर्शन के हो, हामीले त्यो थाहा पाएर अगाडि बढ्नुपर्छ। र त्यस कारणले धेरैतिर हाम्रो ध्यान विकेन्द्रित गर्नुभन्दा, जनतालाई भ्रमित बनाउनुभन्दा, होइन, अब हामीले अहिले चाहिएको चाहिँ के हो त भन्दाखेरि समाजवादी व्यवस्था नै हो, समाजवादी क्रान्ति नै हो। त्यो संविधानको आशय हामीले पुरा गर्नुपर्छ, होइन। त्यस कारणले अब दलीय सिस्टम भएको हुनाले यो जो हामी अहिले गणतन्त्रात्मक जो संसदीय व्यवस्था अहिले छ, होइन, यो दलीय सिस्टम भएको हुनाले दल खोल्न पाइन्छ, होइन। तर दललाई छान्ने काम जनताले चाहिँ धेरै अब धेरै अध्ययन गरेर छान्नुपर्छ, अनि मात्रै।
त्यही भन्ने धारणा। हजुर, जुन अहिले नयाँ दलहरू खोलिने क्रम, जस्तै अब तोकेरै भन्नुपर्दाखेरि रवि बालेन, कुलमान हर्काहरूको अहिले अलिकति चर्चामा छन्।
हजुर,
जनताले अलिकति अहिले धेरैजसो कोही कोही व्यक्तित्वहरू, बुद्धिजीवीहरूले सोद्धाखेरि, पुरानो व्यक्तित्वहरूले सोद्धाखेरि चाहिँ त्यही पुरानो तीन दल मात्रैले हो देशको स्थायित्व कायम गर्ने, मिलेर गर्न सक्यो भने अहिले नयाँहरू आएर पनि केही गर्न सक्दैन भन्ने कुराहरू पनि आउँछ। यस विषयमा हुन त सोसल मिडियाहरूमा हेर्ने हो भने तीन ठुला दलहरूप्रति जनता अलि निराशा नै छन्, अहिलेको नयाँहरूमा नै अलिकति आकर्षित भएको जस्तो देखिन्छ। यहाँलाई चाहिँ के लाग्छ, यो अब चुनावी अभियानमा पुरानो दलहरू जाँदाखेरि गाउँमा कसरी जानुपर्छ, नयाँहरूलाई अब कुनै कुनै ठाउँमा त सिन्डिकेट लाउँला भने जस्तो पुरानोलाई भन्ने जस्तो कुराहरू पनि आउँछ, यस विषयमा चाहिँ के छ यहाँको धारणा?
सिन्डिकेट त अब त्यो कल्पना हो, होइन, सिन्डिकेट त त्यो लाग्दैन। अब केही केही विषयवस्तु पुराना दल बिग्रेकै छ, सुध्रिनुपर्छ, होइन, तर पुरानै दलले गर्छन् गर्न चाहिँ मलाई लाग्छ। त्यो दलै खारेज गर्नुपर्छ भन्ने होइन। जनताले एउटा सुझाव खबरदारी जो छ अहिले, होइन, यो अहिले जो नयाँ दलहरू निक्लिएको छ यो खबरदारी हो, होइन।
पुरानो दलहरूलाई एउटा खबरदारीको सङ्केत,
खबर तिमीहरू सच्याउ भने हो, यो खबरदारी हो। जो हामीले अहिले जो जेनजी आन्दोलन भनेका छौँ, अहिले जो बेला बेलामा उठेको जो विकृति विसङ्गतिको विरुद्धमा, स्थायित्वको निम्ति, सुशासनको निम्ति, होइन, भ्रष्टाचारको निम्ति, यो अव्यवस्थित जो चाहिँ नि असरटता छ जो यो, होइन, जस्तै कि एक किसिमले भने नि हामी राष्ट्रिय स्वाधीनताको बारेमा पनि त सोच्नुपर्ने हुन्छ। कति कति मान्छेले अब कहाँ कहाँ खेलेका छन्, भारतले कहाँ खेलेको छ, अमेरिकाले कहाँ खेलेको छ, चाइना अरू अरू बाह्य राष्ट्रहरूले हाम्रो देशको स्वाधीनतामाथि कहाँ कहाँ खेलवाड गरेका छन्, को कोलाई खेलाडी बनाएका छन्, त्यो कुरो पनि त हामीले सोच्नुपर्छ, होइन। को कहाँको खेलाडी बनेर आउँदैछ, होइन। कुरा त म नराम्रो कोही पनि भन्दैन, राम्रै हुँ भन्छ, होइन। हिजो हामीले जनयुद्ध गर्दाखेरि पनि अब थुप्रै किसिमका जनयुद्धकारीहरूलाई चाहिँ आतङ्ककारी भन्दै आइयो, होइन। र अब उनीहरूलाई चाहिँ हामीले चाहिँ अब एक किसिमले भने अब राष्ट्रिय आतङ्क मचाउने, होइन, हामीले पनि उनीहरूलाई आतङ्ककारी नै भन्यौँ, नरसंहारकारी नै भन्यौँ हामीले। उनी एकले अर्कालाई भन्ने यो पक्षधरताको जो बहस थियो, होइन, अब त्यो बहसमा चाहिँ अब अहिले दलहरूलाई अरूले भन्नु, होइन, अरूलाई अब सानाले ठुलालाई भन्नु, ठुलाले सानालाई भन्नु, यो कुनै नौलो कुरो होइन। तर जनता यति चाहिँ अब यति विज्ञ हुनुपर्छ, जनता इतिहासका निर्माता जनता हो भनेको छ नि हामीले।
स्वाभाविक जस्तै भयो।
संसारमा जहाँ जे जे भए पनि अन्तिम विद्रोह जनताले आँटेपछि जे पनि गरेको छ, इतिहास यस्तो हो। त्यसकारण इतिहास निर्माता गर्ने जनता भएको हुनाले कसैको लहरमा जनता जाँदैन, जनता आफ्नै ठाउँमा छ, होइन। चिन्ताको साथ जनता अगाडि बढेर, होइन, अहिले जो अहिले गर्नुपर्ने जो दायित्व जो छ, होइन, अब त्यो खबरदारीलाई पनि सोच्नुपर्छ, सच्चिनुपर्छ, हामी पनि सच्चिनुपर्छ। तर हामीले चाहिँ के भन्दाखेरि अब त्यतैतिर जसले खबरदारी गर्यो त्यतैतिर दौडिँदाखेरि त्यहाँ उयो न टेक्ने हाँगो न समाउने, होइन, डालो भनौँ न, न टेक्ने न समाउने भने जस्तो हामी बिजोगमा पर्छौँ। त्यस कारणले जनताले धेरै सोध्छ। अब जनता अब कमजोर छैन, जनतालाई कमजोर सोचेर आफ्नै खेलाडी बनाउँछु भनेर जनतालाई चाहिँ निरीह बनाउन खोज्यो भने त्यसको जवाफ पनि जनताले दिन्छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। यो फागुन 21 को चुनावमा धादिङबाट एउटा प्रत्यक्ष उम्मेदवारको रूपमा तपाईँको नाम पनि सिफारिस भएको छ। हुन त टिकट आइसकेको अवस्था छैन। अबको यो निर्वाचनमा तपाईँ एउटा आकांक्षीको रूपमा लागिराख्नु हुँदाखेरि जनताको बिचमा कस्तो कस्तो कुराहरू चाहिँ तपाईँले लानुहुन्छ वा तपाईँको विचारधारणा के छ?
अब यो चुनाव चाहिँ नियमित 84मा हुने हो है। त्यो 84मा हुने चुनाव अलि अगाडि भयो यो, हैन। अब हामीले जनताले पनि के आकलन गरेका थिए भन्दाखेरि चुनाव त 84को भनेर लक्ष्य बनाइरहेको थिए, हैन। अब हामीले पनि लिडरहरूले अथवा राजनीतिक दलहरूले पनि त्यही नै किसिमको एउटा कल्पना गरिरहेको थियो। त्यो चाहिँ अकल्पनीय रूपमा अहिले जो चुनाव हुने जो परिस्थिति जो जन्मेको छ यो हामी सबैले बुझेका छौँ यो। र अहिले चुनाव हुँदै जाने क्रममा अब अहिले देश चुनावतिर उन्मुख भइसकेको छ, होइन। र त्यो भइसकेको अवस्थामा अब अरू दलहरूबाट पनि गएको छ र हाम्रो दलहरूको तर्फबाट, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मलाई यो धादिङको 2 नम्बर निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभाको प्रत्यक्षको 1 नम्बरमा नाम मेरो पनि गएको छ, होइन। र मैले आकाङ्क्षी पनि हो म, होइन। अब फेरि त्यो फैसला गर्ने जिम्मा त न्यायाधीश त जनता नै छन् फेरि त्यसमा, होइन। अब त्यसमा जाँदाखेरि वास्तविक म भएँ भने, होइन, चुनाव हुने र म छनौट भएँ भने मलाई लाग्छ म व्यक्ति चाहिँ हुने छैन जस्तो लाग्छ। मैले कल्पना गरे चाहिँ यो पार्टीको निम्ति हुनेछ र आम जनताको भावना छुने गरी नै हुनेछ यो, होइन। र इतिहासको चाहना जे छ, इतिहासको चाहना अनुरूप नै एक किसिमले भन्यो भने अब अहिले समाजवादी क्रान्तिको एउटा इँटा थप्ने काम भन्दा बाहेक अरूको मेरो महत्त्वाकांक्षा हुँदैन भन्ने मलाई आफ्नो अठोट पनि छ फेरि, होइन। अब त्यो जनताका अब आधारभूत कुराहरू त त्यो त सबैलाई ऊ छ, होइन। मलाई आफूलाई लाग्छ म चाहिँ व्यक्तिगत रूपमा भन्दा पनि राजनीतिको रूपमा म साझा मान्छे हो, होइन। र साझा मान्छे हो, साझा मान्छे हुनलाई मैले कोसिस पनि म गर्छु, होइन। त्यस कारणले फागुन 21 को जो निर्वाचन हो त्यो निर्वाचन सफल बनाउनको निम्ति हामीले आफ्नो ठाउँबाट पनि हामीले भूमिका निर्वाह गर्नै पर्छ र आम जनतालाई पनि यही आग्रह छ।
यहाँले उम्मेदवार बनिसक्नु भएपछि एउटा समाजवादको एउटा इट्टा चाहिँ थप्ने काम हुन्छ।
हुन्छ।
अब तपाईँ अहिले पनि जनता माझ नै देखिनुहुन्छ, जनतासँगै हुनुहुन्छ तपाईँ। जनताको केही समस्या पऱ्यो भने प्रशासन मार्फत सबै ठाउँ तपाईँ पुग्नुहुन्छ। अहिले पनि जनताकै पक्षमा लडिरहनु भएको तपाईँ एउटा भुइँ मान्छे भनौँ। जति पनि अहिले अरू राजनीतिक दलका उम्मेदवारहरू कोही कोही आउनुहोला, उनीहरूसँगको जुन तपाईँ प्रतिस्पर्धामा उत्रिनु हुँदाखेरि चाहिँ जनताले कुन रूपमा तपाईँलाई हेर्नुपर्छ वा कसरी चाहिँ तपाईँलाई जिताउनुपर्छ भन्ने के लाग्छ तपाईँलाई? के छ त्यो धारणाहरू चाहिँ?
अब यो सबै जित्ने त उठेपछि जित्ने त आशा गर्ने स्वाभाविकै हो, अपेक्षा भइहाल्छ है। तर त्यो फैसला गर्ने जो न्यायाधीश छ नि त्यो जनताको हातमा हुन्छ।
त्यो जनताकै हातमा छोडिदिनु।
हामी उठ्ने उम्मेदवारहरूसँग पनि हामीसँग दुश्मनी हुँदैन, होइन। हामी त जनताको अपेक्षामा हुन्छ नि, निर्णय गर्ने अधिकार त जनतालाई दिया हुन्छ। त्यस कारणले अस्वस्थता त्यहाँ गर्नु जरुरी पनि हुँदैन, होइन।
स्वच्छ प्रतिस्पर्धामा।
स्वच्छ प्रतिस्पर्धा गर्दाखेरि जनताले जसलाई चाहिँ निर्णय गर्छ त्यसलाई हामीले समर्थन गर्ने कुरा हो। त्यस कारणले अब अहिलेसम्म मलाई आफूलाई लागेको विषय देश र जनताको निम्ति भनेर आफ्नो सन्तान पनि गुमायौँ हामीले, होइन। र आफू पनि राजनीतिलाई बचाउनको निम्ति आफू पनि एकपालि गोली खाएर बच्या हुनाले अब म जनतासँग चाहिँ के भन्छु भने मैले देश, जनता र आम नागरिकको निम्ति मैले रगत दिएँ, होइन।
म उठेँ भने मलाई एउटा भोट निश्चित रूपमा पाउँछु भन्ने मलाई आफूलाई आशावादी छु म। हेरी मैले जसरी भूमिका निर्वाह अहिले मैले गरिरहेको छु, मैले कुनै दल पनि मैले भनेको छैन मैले, होइन, म साझा रूपले पनि धादिङमा जनतालाई हेप्ने काम, सामाजिक नीति नियमलाई मिच्ने काम प्रशासनको तर्फबाट अथवा कोही तर्फबाट भए पनि, होइन, आफूलाई मृत्युको हत्केलामा राखेर पनि म जुधेर, होइन, डटेर जनताको पक्षमा न्याय दिलाएकै हो। त्यो कोसिस म गरिरहन्छु निरन्तर, जतिन्जेलसम्म रहन्छु। त्यो चाहिँ सिङ्गो तस्बिर जनतालाई थाहा छ है, थाहा छ। अब मैले धेरै भनिरहनु पर्दैन जस्तो लाग्छ।
हुन्छ, अन्त्यमा एउटा जनतालाई जुन अहिलेको यो देश नै नरहला कि भन्ने एउटा पिरमा पनि छ, आम जनताहरू वा युवाहरू पनि अब देशमा केही गर्न सकिँदैन भनेर विदेश पलायन हुने, अहिले जुनसुकै युवा युवतीहरूलाई सोद्धाखेरि विदेशै जान्छु भन्छन्, उहाँहरूलाई चाहिँ देशमा केही आशाको रूपमा वा केही यहाँको सुझाव छ?
अब हामी पहिला त्यो जनतामा एउटा किसिमको निराशा छ, होइन, त्यो निराशा छ, त्यो निराशा हामीले मेटाउनुपर्छ। त्यो मेटाउनुको निम्ति म सबै युवाहरूलाई के भन्छु भन्दाखेरि हामी युवाहरू वास्तविक भन्यो भने दुनियाँ बदल्ने हामी नै हो, होइन, युवाहरूले नै हो, नयाँले नै हो। हेरी त जो युग बदल्ने मान्छे हामी आफै नै यताउति गयौँ भने कसरी बदल्न सक्छौँ यो मुलुक, यो देश, यो समाज र हाम्रो जीवन, होइन? त्यस कारणले हामी अन्त भौतारिने होइन। स्वदेशमै सबै चिज हामीसँग अब स्रोत छन्, हामीसँग साधन छ, हामीसँग मतलब सोच हामीलाई कमी छ, हामीसँग सोच कमी छ। त्यस कारणले यहीँ बसेर सबै चिजको रोजगार पनि यहीँ गर्न सकिन्छ, होइन? अब औद्योगिक विकास पनि यहाँ गर्न सकिन्छ। उत्पादन हामीसँग थुप्रै स्रोतहरू छन्, जलस्रोतको धनी देश भन्छन् हामी, होइन? र त्यसैमाथि पनि अब बिजुलीको, पर्यटनको, होइन, धेरै सम्भावना बोकेको मुलुक छ यो। हाम्रो कृषि प्रधान भन्छौँ हामी, होइन? मुलुकमा धेरै कृषियोग्य जमिनहरू हामीसँग प्रशस्त छन्, उद्योगको धेरै आधारहरू छन्। त्यस कारणले हामी त्यो गर्ने हो भने बरु बाहिर, यो देशभन्दा बाहिरका युवाहरूलाई बरु हाम्रो देशमा रोजगारमा ल्याउन सक्छौँ हामी। त्यसैले हाम्रो मान्छे उता जानुपर्छ भन्ने होइन। अब सोच मात्रै बाहिर हो, तर भित्रै आउनलाई कोसिस गर्नुपर्छ। सबै युवाहरू अब बाहिरी नै हुँदैन, यहीँ आउनुपर्छ। हामी यहीँ अटाउँछौँ, सबै अटाएको हामी किन नअटाउँ, हामी अटाउँछौँ। त्यस कारणले शासकहरूले पनि सोच बदल्नुपर्छ, होइन? र सरकारले पनि, व्यवस्थाले, पार्टीले पनि, होइन, र नेताहरूको पनि सोचमा परिवर्तन आउनुपर्छ। र सबैको साझा सोच भयो भने हामी सबै मिलेर मुलुक बनाउन सक्छौँ। तर त्यस कारणले युवाहरूलाई नभौतारिनको निम्ति यहीँ बस्नलाई, यहीँ किसिमको तपाईँको रोजगार मतलब अब यहीँ पाउँछौँ हामीले, शिक्षा यहीँ पाउँछौँ हामीले। अब अहिले हामीले परिवर्तन नपाएको भने चाहिँ के हो भन्दाखेरि अब व्यवस्था बदलियो, तर शिक्षा उही दोहोरो शिक्षा छ, होइन? स्वास्थ्य दोहोरो स्वास्थ्य छ, धनीको उपचार हुन्छ, गरिबको उपचार हुँदैन, होइन? स्वास्थ्य र शिक्षा जस्तो विषय निःशुल्क हुनुपर्छ, होइन? र हामीले रोजगार, शैक्षिक जो बेरोजगारहरू हामीसँग छ उनीहरूलाई रोजगारको व्यवस्थापन गर्नुपर्छ। र यो गर्नको निम्ति साँच्चै भन्ने हो भने अब अहिले मलाई लागे सम्भावना चाहिँ जसरी गणतन्त्रको एउटा पिता पनि भन्छौँ हामी, होइन? हिजोको माओवादी पार्टी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, अहिले एकीकरणको हिसाबमा अहिले लिएर आउँदाखेरि यसले सुरुवातदेखि अहिलेसम्म नराम्रो गरेको म लाग्दैन, होइन? त्यस कारणले यसले पनि अब एक किसिमले सुखी जनता र समृद्धि मुलुक बनाउनको निम्ति यो नेपाली कम्युनिस्ट पार्टीलाई एक नम्बर पार्टी बनाएरै अगाडि बढ्दा देशमा के अग्रगामी परिवर्तन हुन्छ भन्ने चाहिँ हामी आशावादी छौँ।
यी कुराहरू हुनको लागि देशमा स्थिर सरकार वा सही नीति त आवश्यक नै होला, होइन?
स्थिर सरकारै चाहिन्छ। त्यो बहुमत भएपछि स्थिर त भइहाल्छ। फेरि हामीले जस्तो संविधानका कुराहरू होइन, कतिपय चिज अब हिजोको चाहिँ जनयुद्ध गरेको एउटा पार्टी होइन, जनयुद्धमय भयो, जनयुद्ध कत्रो थियो भन्ने कुरो 64को निर्वाचनबाट पनि सबैलाई तस्बिर बनिहाल्यो त्यहाँ होइन। जनयुद्ध ठुलै थियो र त्यो भइसकेपछि कतिपय द्वन्द्व पीडितका मान्छेहरू होइन, हिजोका पूर्व लडाकुहरू, हिजोको लड्ने मान्छेहरू होइन, कोही घाइते अपाङ्ग छन्, तिनीहरूको व्यवस्थापन अब शान्ति प्रक्रिया एक प्रकारको भन्यो भने टुङ्गेकै छैन होइन। त्यो नटुङ्गिनु कारण के त भन्दाखेरि त्यहाँ एउटा बहुमतको सरकार बनाएको छैन, स्थायी सरकार छैन होइन। अहिलेसम्म हामीले 5 वर्ष सरकार चले भेटाएको छैनौँ होइन। भनेपछि स्थायी सरकार चाहिन्छ, स्थायी सरकार चाहिन्छ जसलाई दिए पनि होइन, जसलाई दिए पनि एउटा दललाई गरेन भने त गरेन भन्न पाइयो नि। 30 वर्षसम्म पञ्चायतलाई स्थायी दिया त हो, त उसले गर्न नसकेका न हो होइन। र त्यसै कारणले अब स्थायी सरकार भयो भने स्वाभाविक रूपमा केही परिवर्तन, केही परिणामहरू जनताले प्राप्त गर्छन्।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा पनि जोडिनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यो टेलिभिजन, दिव्य दर्शन टेलिभिजनलाई र यसको परिवारलाई र हाम्रो एउटा कुशल पत्रकार तपाईँलाई पनि धन्यवाद छ। यो मेरो कुरा जनताको बिचमा पुर्याइदिनु भएकोमा।
हस् हस्, नमस्कार।
ठिक छ, नमस्कार।